Hello guys, welcome back to my channel in a new video. So आज चाहिँ हो New Year, so happy New Year. So आज चाहिँ हामी जाँदैछौँ व्हाइट हाउस। को को भन्दाखेरि चाहिँ म, भाउजू, हेलो भनिदिनु न, अनि उता सुषमा अनि मम्मी। अनि त्यसपछि अहिले म मम्मी र सुषमालाई चाहिँ देखाउँछु। सो आज कस्तो लाग्दैछ त भाउजू, भन्नुहोस् न नलजाइकन। भाउजू अहिले लजाइरहनु भएको, एकछिनमा बोल्नुहुन्छ। सो गाइज, हामी जानुपर्ने चाहिँ ऊ यो माथिको यो डाँडा हो। सो यस, अब चाहिँ हामी हिँडिरहेको छौँ। सो हामी चाहिँ 2 बजेतिर हिँडिरहेको थियौँ। सो यहाँ चाहिँ हिँड्दै हुनुहुन्छ। सो मैले चाहिँ आज धेरै पछि भ्लगमा आएको। सो के कस्तो हुन्छ थाहा भएन, हाल्छु हाल्दिनँ पनि थाहा छैन, तर म हाल्ने ट्राई गर्छु। यस, यही हो गाइज, बाटो चाहिँ सानो सानो छ, हरियाली छ, घाम छैन आज, त्यही भएर हल्का हिँड्नलाई सजिलो छ। सुषमा, आज हाम्रो एकदम ऱ्यान्डम प्लान बनिरहेको छ व्हाइट हाउस जानलाई, तिमीलाई कस्तो लाग्दैछ?
हजुर। अहिलेसम्म ठिकै, अब माथि पुग्दासम्म के के हुन्छ हेर्दै जाऊँ गाइजहरू।
त्यहाँ चाहिँ खोला पनि तर्नुपर्ने छ, बाटो चाहिँ यस्तो छ होइन, एडभेन्चरस टाइपको, तर त्यस्तो पनि छैन। बिस्तारै फेरि चिप्लिनु होला, ए बिस्तारै हो। सो यहाँ चाहिँ यस्तो छ खोलाको बाटो। सो गाइज, हामी चाहिँ अहिले हाफवेमा आइसक्यौँ। सो यहाँ चाहिँ हामीले पहिरो गएको ठाउँ पनि देख्यौँ। सो अस्ति नै आउँदा चाहिँ थिएन, अहिले भर्खर भर्खर छ ऊ भए त्यस्तो भए जस्तो। अहिले चाहिँ हामी ढलान बाटोमा आइसक्यौँ। यस गाइज, अब हामी आधी घन्टा जस्तोमा पुग्छौँ होला व्हाइट हाउस, सरासर हिँड्यो भने चाहिँ। अब चाहिँ हामी पुग्न पुग्न लागिसक्यौँ,
तर अझै 20-30 मिनट लाग्छ।
30 मिनट चाहिँ लाग्छ होला, किन भन्दाखेरि हामी रोइ रोइ घुमेर यहाँ माथि पुग्नुपर्ने हो।
यस्तै।
यस गाइज, यस्तो गर्मी पनि भइरह। कस्तो लाग्यो आज हिँडेर?
ठिकै, त्यस्तो।
कस्तो ठिकै हो र?
एकदम रमाइलो लागिरह।
गाइज, अहिले चाहिँ हामी यहाँ आधा बाटोतिर आइसक्यौँ। सो यहाँ चाहिँ हल्का अफरोडिङ टाइपको छ। सो यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यू। यो चाहिँ हो तौडा, उतापट्टि चाहिँ ललितपुर एरिया, अनि यो माथिको डाँडा चाहिँ हो चम्पादेवी डाँडा।
अनि यो चाहिँ
यसका यहाँ चाहिँ छ सुषमा। सो अब चाहिँ हामी बिस्तारै बिस्तारै हिँडेर गइरहेछौँ, अब धेरै छैन, नजिक नजिक आइसकेका छौँ।
अब त्यही माथि हो तर
यस, त्यही माथि हो, तर घुमाउरो छ कि, त्यही भएर अलिक टाइम लाग्ने हो। यस गाइज, सो गाइज, हामी अघि नै आएको भनेको चाहिँ ऊ यहीँनिरबाट हो होइन, सो धेरै टाढाबाट त होइन। गाइज, अब चाहिँ हामी 5 मिनटमा पुग्नेवाला छौँ। सो बाटो चाहिँ यस्तो छ। सो यहाँबाट देखिने भ्यू चाहिँ एकदम खतरा देखिरहेको काठमाडौँ भ्यालीको भ्यू। उयो चाहिँ हो चोबा डाँडा, उता चाहिँ तौदह, उतापट्टि चाहिँ हो भैँसेपाटी। सो यहाँ हुनुहुन्छ मम्मी र भाउजू। हेलो हेलो भाउजू, यहाँ चाहिँ छ सुषमा।
हेलो।
सो यहाँ चाहिँ छु म।
हाई, यहाँ छौँ हामी।
यस, हामी चारजना भयो, यहाँ चाहिँ हामी चारजना भएर आएको थियौँ। सो यस, अब हामी फाइनली पुग्यौँ। 45 मिनट जस्तोमा चाहिँ हामी व्हाइट हाउस पुग्यौँ। सो गाइज, हामीले चाहिँ अलिअलि ऐसेलु भेटिरहेको छौँ, तर धेरै चाहिँ छैन रहेछ। एउटा भेटायो होइन, खै देखाउँछु। गाइज, हामी चाहिँ फाइनली टपमा आइसक्यौँ। सो यताबाट चाहिँ यस्तो भ्यू देखिन्छ, सिटी भ्यू भनेपछि चाहिँ यता चाहिँ छ माउन्टेन भ्यू, यो चाहिँ हो चम्पादेवी। त्यही हो गाइज, अहिले चाहिँ फेरि भर्खरै घाम चर्क्यो, नत्र अहिलेसम्म चाहिँ चल्यो। ल यहाँ पुग्दा कस्तो लाग्यो भाउजू?
यो चाहिँ होइन मेन व्हाइट हाउस।
एकदम दामी।
Happy new year. एकदम खुसी लागेको छ, धेरैमा आएँ म त।
कस्तो लाग्यो? कति वर्षपछि? धेरै 10 वर्ष।
धेरै त्यही होला, 10-12 वर्षपछि।
सुषमालाई कस्तो लाग्यो धेरै पछि आउँदा?
10-12 वर्षपछि हो र।
हो, तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लागिरह।
इन सर्ट सबैलाई हामीलाई रमाइलो लागिरहेछ। So yes, happy new year.
Happy new year.
अहिले चाहिँ हामी व्हाइट हाउस आइसकेका छौँ। सो यो चाहिँ हो एक्ज्याक्ट पुरानो हाम्रो घरबाट पनि देखिने। सो अरू चाहिँ यहाँ रिसोर्टहरू छ। सो यहाँ चाहिँ यस्तो खतरा राम्रो देखिरहेको, हरियाली मान्छेहरू चाहिँ यहाँ ड्राई पिकनिकहरू पनि आउनु भएको छ। सो यो चाहिँ हो चम्पादेवी। अनि यताबाट चाहिँ हामी आएको ठ्याक्क यताको बाटोबाट। सो अनि अहिले चाहिँ यहाँ भाउजूहरू फोटो भिडियो खिच्दै हुनुहुन्छ। सो यो चाहिँ हो तौदह अनि काठमाडौँको भ्यू। सो यस गाइस, यतापट्टि चाहिँ ठ्याक्क सिटी भ्यू छ अनि यतापट्टि चाहिँ माउन्टेन भ्यू छ। यस, रमाइलो भइरहेछ। म चाहिँ एकदम धेरै पछि नै आएको हो यहाँ, लाइक यो ठाउँमा चाहिँ म 5-6 वर्षपछि नै आएको, तर तलसम्म चाहिँ आएको थिएँ एक साल अगाडि दसैँतिर। सो यस गाइज, आज चाहिँ रमाइलो भइरहेछ, एकदम ऱ्यान्डम प्लान थियो हाम्रो।
त्यही भएर चाहिँ रमाइलो भयो। Random plans are always best. So guys, यताको साइड चाहिँ पुरा गाउँको जस्तै छ, यता चाहिँ पुरा गाउँघर जस्तै छ। अनि यहाँ चाहिँ जङ्गल छ ठ्याक्क चम्पादेवीको। सो यता कता हो रे
ओ
हो? ऊ यहाँ चाहिँ पहिला एकचोटि ऊ दसैँको बेलामा हुँदाखेरि हो क्या पहिरो गएको। सो यतापट्टि चाहिँ भयो बोसन, यतापट्टि नि बोसनै भन्छन् क्या। हामीले चाहिँ भर्खरै चिया खाएर आयौँ। यहाँ चाहिँ हामीले त्यस्तो केही पनि खाएनौँ, चाउचाउ लिएर आएको थियौँ, चाउचाउ खायौँ। अनि त्यसपछि यहाँ आएर चाहिँ चिया खायौँ अनि फोटोसोटो खिच्यौँ। सो यहाँ चाहिँ रहेछ किम्बुको बोट। सो यस गाइज, अब चाहिँ हामी घर जान लागेको छौँ। यहाँबाट चाहिँ अहिले 4:21 भयो भनेपछि अब हामी आधा घन्टा जस्तोमा तल पुग्छौँ होला ओह्रालो हिँड्दाखेरि चाहिँ। त्यही हो गाइज, यहाँको लास्ट भ्यू हेरौँ त्यस्तो छ। अहिले चाहिँ हल्का क्राउड हुन थालेको छ। यस गाइज, अहिले चाहिँ हामी तल यो भ्यू देख्ने ठाउँमा आइसक्यौँ। सो अघि नै हामी गएको थियौँ, यहाँ माथि हो, यहाँबाट चाहिँ हल्का देखेको छैन। सो अब चाहिँ हामी भिडियो एन्ड गर्न चाहँदैछौँ। सो लास्टमा रिभ्यू लिँदै
एकदम रमाइलो भयो, रमाइलो गर्यो, न्यु इयर रमाइलो भएर गयो।
तपाईँलाई कस्तो भयो त? ल
गएको छैन।
मलाई सेम चिया मिठो थियो। Happy new year.
कतिको चिया खानुभयो भाउजू?
कतिको? एक कप।
तपाईँलाई कस्तो भयो?
एकदम रमाइलो भयो। 12 वर्षपछि आएँ, 10-12 वर्षपछि
यति नलेवा न म त भूत जस्तै देखिएँ।
अहिले राम्रो देख्यो।
व्हाइट हाउसमा रमाइलो भयो आज।
सो गाइज, अहिले चाहिँ हामी तल झरिसकेका छौँ। सो हामी अब पुग्नुपर्ने ठाउँ चाहिँ यहीँनिर हो। सो हामीले अब 10 मिनटमा पुग्छौँ। माथि चढ्दा चाहिँ 45 मिनट लाग्यो, तर झर्दाखेरि चाहिँ 20 मिनट जस्तोमै झऱ्यौँ। सो आजको लागि चाहिँ भ्लग यति नै थियो। So bye bye, happy new year. So bye bye.